चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालबाट उत्पादन भएका दक्ष चिकित्सकहरूले नेपालका विभिन्न अस्पतालहरूमा विशेषज्ञ सेवा दिइरहेको कुरा अवगत नै छ। यस संस्थाबाट उत्पादित जनशक्तिहरू Maldives, Bhutan, Sri Lanka, Myanmar, Bharat, East Timor, Cambodia र पोर्चुगलमा समेत विशेष सेवा दिइरहेका छन्।
यस वीर अस्पतालको 136औँ वार्षिकोत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यस वीर अस्पतालमा गत आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। विक्रम सम्वत 1946 श्रावण 12 गते आजकै दिन 15 शैय्याबाट सुरु भएको यस ऐतिहासिक वीर अस्पतालमा धेरै ऐतिहासिक गौरवका कार्यहरू भएका छन्। पहिलो मुटुको शल्यक्रिया, मृगौला प्रत्यारोपण, न्युरो सर्जरी सेवा, आइसियु उपचार सुरु हाम्रै यही अस्पतालको इतिहासमा लेखिएको छ। यस वीर अस्पताल आजको अवस्थामा स्वीकृत शय्या सङ्ख्या 960 रहेको छ। हामीले 22वटा क्लिनिकल विभाग र 3वटा क्लिनिकल युनिट मार्फत आधारभूत विशेषज्ञ तथा अति विशेषज्ञ सेवा सर्वसुलभ रूपमा प्रदान गर्दै आइरहेको छौँ। हाल वीर अस्पतालमा 72वटा सघन उपचार शय्या तथा 38वटा हाई डिपेन्डेन्सी युनिट सञ्चालनमा रहेका छन्। यो वीर अस्पताल आजको दिनमा सेवा ट्रिटमेन्ट मात्र नभएर चिकित्सा शिक्षा र अनुसन्धानको पनि केन्द्र रहेको छ। हाम्रा विभिन्न विभागहरू 9वटा सर्जिकल विभाग, 12वटा मेडिकल विभाग र नर्सिङ विभाग गरी करिब 22वटा विभागहरूबाट हामीले सेवाहरू दिँदै आइरहेका छौँ। करोड आम्दानी देखिन्छ। गरिब तथा विपन्नका लागि 6,45,37,846 सहुलियत प्रदान गरिएको छ।
टिम र उहाँका कप्तान राजेन्द्र तुलाधर।
सम्पूर्ण चिकित्सक स्वास्थ्यकर्मी मित्रहरू, आज नेपालको पहिलो अस्पतालको वार्षिक उत्सवमा हामी यहाँ उपस्थित भएका छौँ। 15 बेडबाट सुरु भएको यो अस्पताल आज 1000 बेडको अस्पतालका रूपमा विकसित हुने गरी अगाडि बढिरहेको छ। नेपालको स्वास्थ्य क्षेत्रको नागरिकलाई सेवा पुर्याउने गरी स्थापना भएको यो अस्पतालमा राज्यले सबैभन्दा बढी लगानी गरेको छ। राज्यको उपस्थिति स्वास्थ्य क्षेत्रमा यो अस्पतालले देखाइरहेको छ। नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सुधारहरू गर्न जरुरी छ। पूर्णतातर्फ यसलाई लिएर जान जरुरी छ। स्वास्थ्य क्षेत्रमा सुधार भएन भन्ने होइन, तर सुधार पूर्ण रूपमा हुन सकेको छैन। यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ।
हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले जुन हामीलाई छोडेर जानुभएको विरासतलाई हामीले एउटा गरिमामय स्थितिमा अगाडि बढाएका छौँ। म यहाँ सबैप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु।